दुर्गा प्रसाई।
Hello hello hello. Durga Prasai, Durga Prasai,
मनराशि
आयो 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 आयो। दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई।
प्रसाईले चाहिँ नि भल्गर शब्द बोल्छ भनेर बोल्ने शब्द चाहिँ अरू यी डाकाहरूलाई के छ? देशमा सबैभन्दा नीतिगत भ्रष्टाचार गर्ने सबैभन्दा ठुलो अपराधी पार्टी भनेकै कम्युनिस्टको नाममा। मेरा हजुरबुवालाई भाला रोपेर मार्ने केपी ओलीहरू हुन्। कम्युनिस्टको नाममा नेपाली उद्योगपतिहरूलाई भाला रोपेर मारेर आज मारवाडीहरूसँग पार्टनरसिपमा देशमा पार्टनरसिपमा काम गरेका छन्। अनि तपाईँ हामीलाई लघुवित्त, सहकारी, ब्याङ्क, फाइनान्स, इन्सुरेन्स, रिइन्सुरेन्स सबै यो 16जना मारवाडी, 30जना नेता है। ल मलाई भन्नुहोस् त, दिनुहोस् त, राम्रो काम गरेको थियो भने मेरा दाजुभाइ दिदीबहिनीहरूले आज देश छोडेर हिँड्नु नपरेको थियो भने हेर्नुहोस्, आज देश छोड्नेको ताती एयरपोर्टमा गएर हेर्नुहोस्, त्यो ताती हेर्दाखेरि साँच्चै मान्छे भनेको बिहोस हुन्छ, बौलाउँछ, भकानिन्छ। यी डाकाहरूलाई लाज शरम लाग्दैन? म त्यो दलाल होइन, म मकैबारीमा जन्मेको काइलीको छोरो हुँ। हिजो भैँसी धुँदा धुँदै आज मेची अञ्चलमा साम्राज्य खडा गरेर बसेको छु। 5000 मान्छेलाई रोजगार दिएर हिँडेको मान्छे हुँ। म 22 रुपियाँको भुके चप्पल लगाएर सिंहदरबार जान खोजेको होइन। म राम्रै परिवारको मान्छे हुँ, राम्रैसँगले हिँडेको मान्छे हुँ। तर आज म किन तपाईँहरूको उसमा छु? आफ्नो पैसाको खल्तीको पैसा खर्च गरेर किन छु भन्दाखेरि तपाईँहरूलाई बचाउनको लागि आएको। यिनीहरू भनेका कलकत्ताका सोनागाछीका बेसिया भन्दा पनि थर्ड क्लास मान्छे हुन्। तपाईँहरू यिनीहरूको आश नगर्नुहोस्। विश्वलाई चिनाउने क्रिकेटर सन्दीप लामिछाने जेलमा बस्नुपर्ने, सहकारी ठग रवि लामिछाने गृहमन्त्री भएर हिँड्नुपर्ने, अनि भ्रष्ट र ठगलाई यी पुलिस सलट गर्छन्। हेर्नुहोस् है, एउटाले पनि राजनीतिक छोड्छु भन्छ, अर्काले पनि राजनीतिक छोड्छु भन्छ, यी सबैले छोड्ने दिन आइसक्यो। अब राजनीति गर्नुपर्छ भने दुर्गा प्रसाईसँग आएर सिक। सर्वहारा वर्ग र भुइँ मान्छेको लागि के गर्नुपर्छ? यस्ता गरिबका जिन्दगीमाथि खेलवाड गर्ने। सन्दीप लामिछाने 1 गते छुट्छन्, यो कुरा कन्फर्म हो। अब आउने पेशीमा सन्दीप लामिछाने छुट्छन्, सन्दीप लामिछाने छुट्नुपर्छ। हेर्नुहोस्, विश्वलाई चिनाउने क्रिकेटर सन्दीप लामिछाने जेलमा बस्नुपर्ने, सहकारी ठग रवि लामिछाने गृहमन्त्री भएर हिँड्नुपर्ने, अनि भ्रष्ट र ठगलाई यी पुलिस सलट गर्छन्। हेर्नुहोस् है, लामिछाने त लामिछाने हो नि त, एउटा सन्दीप लामिछाने, एउटा रवि लामिछाने। अनि मेरो हतियार लगेर जाँचबुझ गर्दैछन् के सुन र घोट्ने र खाने तस्कर जति सबै मिलेर आज यो देशमा कांग्रेस, एमाले, माओवादी, रासपा यो तस्करहरू बिजुलीको पैसा नतिर्ने तस्करहरू हेर्नुहोस् त, 32 अर्ब रुपियाँ बिजुलीको पैसा नतिर्ने यहाँ विराटनगरका Sharda group, Pawan Golyan group, Shanghai ग्रुपदेखि लिएर सबै चोरहरू। यो मारवाडी त नेपालमा भएको मारवाडीले त जम्मै चोर्न मात्रै सिकाउँदो रहेछ।